80% भन्दा बढी ईटा बिग्रेको छ। अब अहिले हामी कति बिग्रेको त्यो यकिन निकाल्दैछौँ। अहिले मेरो अनुमानमा अहिले मैले सरसर्ती हेर्दाखेरि 70 देखि 80% ईटा बिग्रेको हुनुपर्छ।
यो महिनाबाट सुरु भयो इँटा बनाउन, इँटा पोल्न होइन? पहिलो महिनामै यति धेरै सङ्ख्यामा चाहिँ नोक्सानी भएको छ। समग्रमा भैँसीदेउता इँटा भट्टाहरूबाट कतिको नोक्सानी भयो होला?
यसमा अब यो मात्रै बिग्रेको होइन, यहाँ त बिग्रेको देखिएको हो। हाम्रो ईटा उद्योगमा भित्र हालेको पनि ईटा धेरै बिग्रेको छ, जसले गर्दाखेरि पाया भासान भएको छ, आगै निभ्ने स्थितिमा छ। त्यस कारण यो ईटा बिग्रेको त काँचो बाहिर देखेको 70-80% भयो, त्यहाँ भित्र राखेको पनि बिग्रेको हुनाले धेरै नोक्सान हामीलाई यहाँबाट भन्दा त्यहाँबाट क्षति भएको छ।
हजुर।
जुन कि पोल्नलाई तयारी भएको अवस्थाको ईटा पनि बिग्रेको हुनाले अब आगै निभाउनु पर्ने अवस्था आइरहेको छ।
ए, त्यसो भन्दा एक दिनबाटै यति धेरै नोक्सानी भयो। पैसाको हिसाबमा हिसाब गर्दाखेरि कतिको होला?
पैसाको हिसाब गर्दाखेरि अहिले तपाईँको नर्मल हिसाबमा पनि मेरो विचारमा गयो होला 10-15 करोड पैसाको ईटा बिग्रियो होला।
ए, जिल्लाका मात्र हो कि अरू जिल्ला बाहिरका पनि नोक्सानी छ?
होइन, यो भक्तपुर जिल्लामा मात्रै हो, बाहिर जिल्ला पनि यस्तै नोक्सान भएको भन्ने साथीहरूबाट मलाई फोनहरू आइरहेछ। यो हिसाबमा सबैतिर यो परेको छ। अब भक्तपुरमा मात्रै 8-9 करोड ईटा बिग्रेको हुनुपर्छ।
अच्छा, अब एकै दिनमा यति धेरै बिगार्दो रहेछ त होइन? कहिलेकाहीँ दुई चार दिन लहरै पऱ्यो भने त त्योभन्दा बढी बिग्रिने होला नि होइन?
यो लहरै पऱ्यो भन्दा धेरै नोक्सान हुन्छ। यो हाम्रो पुरा आकाशे खेती जस्तै भर पर्नुपर्ने, यो पानी र बर्खा नभनिकन काम गर्नुपर्ने र त्यसकारण यस्तो अवस्था आयो भने हामी ईटा व्यवसायलाई धेरै नोक्सान हुन्छ। यसले गर्दा ईटा उद्योग त धराशायी नै हुन्छ।
हजुर, विगतका वर्षहरूमा त पानी पर्ने सम्भावना देख्ने बित्तिकै त्रिपालले छोपिन्थ्यो होइन, प्लास्टिकले छोपिन्थ्यो। यसपालि चाहिँ छोपेको नै देखिएन होइन?
यसपालि अलिकति सुरुमा भएर हामीले तयारी पनि गर्दैछौँ। अहिले पूर्ण तयारी पनि नभएको बेलामा आएको हुनाले हामीले प्लास्टिकले छोप्ने त्यो गर्ने भनेको सम्भावनै भएन। अहिले यस्तोसँग आउँछ भनेर हामीले सोचेका पनि थिएनौँ। अलिकति आउँछ जान्छ होला भनेर सोचेका थियौँ, तर दिनभरि नै एक मासले पानी परेकोले छोप्ने र बाहिर जाने पनि सम्भावना भएन। धेरै चिसो थियो, काम गर्ने मान्छे पनि बाहिर आएर काम गर्न सक्ने अवस्था थिएन। त्यस कारण तुलतुलो हेर्नु बाहेक अरू विकल्पै भएन।
कति दिन पारेको इँटा चाहिँ बिग्रिएको देखिन्छ?
सुरुदेखिको पनि बिग्रेको छ तपाईँको। अब यो लडेको त लडेको भयो, माथिको पनि दुई लेयर दुई तला त कामै नलाग्ने गरी बिग्रेको छ। त्यस कारण यो अहिले 80% भनेको मैले त्यो लडेको, त्यो दुई तला बिग्रेको र भित्र गरेको गर्दाखेरि सबै ईटा बिग्रेको छ। ईटा नबिग्रेको भने कुनै पनि छैन।
ए, अब चाहिँ अलिअलि बिग्रेको, अलिकति चाहिँ नबिग्रेको त्यसलाई के गर्नुहुन्छ?
हामीले अब यो सबै हटाउँछौँ। अब हामीले डोरो खर्च गरेर यसलाई हुनेसम्म अब जति नबिग्रेको छ त्यसलाई डोरो चाङ लगाएर त्यसलाई पल्टाएर हुनेलाई छुट्टै चाङ लगाएर अब त्यसलाई फेरि सुकेपछि भित्र लाने काम हुन्छ।
ए, अब त घाम पनि लाग्न थाल्यो होइन? अब फेरि पनि यसै गरी पानी पर्न सक्छ, हिउँ पर्न सक्छ, यो बेला चाहिँ अब सतर्कता कसरी अपनाउने त?
अब यसको लागि अब हिउँदमा त खासै धेरै पानी नपर्नु पर्ने हो। त्यसमा पऱ्यो भने पनि अब हामीले सकेसम्म यसलाई अब छोप्ने, अब 3-4 चारवटा चाङ भयो भने त्यसलाई प्लास्टिकले छोप्ने, जे जस्तो गर्न सकिन्छ त्यसलाई बचाउने उपाय चाहिँ गर्छौँ। अब
हजुर, सङ्घको तर्फबाट कस्तो आह्वान भयो?
सङ्घको तर्फबाट अब हामीले आह्वान भन्दा पनि अब कति बिग्रेको छ त्यसको हामी एकिन भोलि पर्सिसम्म हामी निकाल्छौँ। त्यसपछि अब हामीले पहिला गरिआएको त्यसलाई 50% व्यवसायीले बिहोर्ने, 50% कामदारको कटाउने गरेका थियो। अब यसमा त्यही अनुसारले जानुपर्छ भन्ने मेरो विचार हो।
हजुर
तर अब हामी भोलि पर्सि यसो बैठक बसेर छलफल गर्छौँ।
हजुर हजुर, अब यो खलमा रहेको त मजदुर आफैको भयो होइन?
होइन, खलमा जुन बिमा भएको त मजदुरको आफै हुन्छ, तर त्यसमा पनि जति इँटा लोगो छाप हाम्रो इँटा देखिन्छ त्यो इँटा हामी स्वीकार गरेर लिन्छौँ।
हजुर, भनेपछि यो यता पूर्ण रूपमा बिग्रेको मजदुरको भयो र यता देखिएको बिग्रेको पनि अब के व्यवसाय नै बेहोर्ने हो?
होइन, त्यो चाङ खलको होइन, चाङको चाहिँ हो।
ए, चाङको चाङ माथि माथि पनि बिग्रिएको छ होइन यहाँ दुई?
हजुर, चाङको दुई तला पुरै काम नलाग्ने भइसकेको छ।
ए, भनेपछि अब मजदुरको पनि नोक्सानी भयो, यता व्यवसायको पनि नोक्सानी भयो।
हो, पक्कै हो।
हजुर, अब यस्तो नोक्सानी त हरेक वर्ष बेहोर्नु भयो होइन? अब त्यसको लागि के छ बिमा प्रयोजन यस्तो जोखिम व्यवस्थापनको लागि?
अब अहिलेसम्म त्यस्तो व्यवस्था बिमाको व्यवस्था गरेको छैन। अब हामीले आवाज उठाइरहेका छौँ। नेपाल ईटा उद्योग महासङ्घले पनि यो काँचो इँटालाई बिमा गर्नु पर्यो भनेर बिमा कम्पनीहरूसँग कुराकानी भइरहेको थियो। अब त्योभन्दा अगाडि कहाँसम्म पुग्यो त्यो मलाई थाहा भएन, अहिलेसम्म मलाई जानकारी आएको छैन।
ए, अब के गर्न पाए हुन्थ्यो त? बिमा गर्न पाए हुन्थ्यो कि अथवा यस्तो इँटा उद्योग व्यवसायलाई चाहिँ एउटा छुट्टै करिडोरकोमा विकास गर्न पाए हुन्थ्यो, कसो के लाग्छ?
र यो त अब गर्नुपर्ने नै हो। यो इँटा व्यवसायीलाई इँटाको लागि बिमा गरेर यसको एउटा व्यवस्था गर्न पाएदेखि त इँटा व्यवसायीहरूलाई पनि केही राहत हुन्थ्यो। यो कुरा अब राज्यले पनि, अब हामी इँटा व्यवसायी सङ्घले पनि यसमा पहल गर्नुपर्छ।
हजुर। अब यो विषयमा मजदुरहरूलाई पनि प्रशिक्षित गर्नुपर्ने हो कि घाम नलागेपछि बादल आएपछि पानी पर्न सक्छ भनेर चाहिँ पारिसकेको इँटालाई चाहिँ व्यवस्थित गर्नलाई केही उहाँहरूलाई ज्ञान सिपको कुराहरू पनि सिकाउनु पर्ने हो कि?
होइन, उहाँहरूले त्यो इँटा बनाउने मजदुरहरूले यो जुन पानी पर्न लागेपछि कुलो काटेर ठाउँ ठाउँमा कुलो खन्यो भने इँटा त्यति लड्दैन, त्यति बिग्रिँदैन। अब काम गर्ने इँटा बनाउने मान्छेले पनि त्यति नजानेर कुलो नखनिकन जथाभावी चाङ लगाइदिने, जथाभावी छोडिदिएपछि त्यो बिस्तारै तलबाट गलेर त्यो लडेको हो। कतिपय चाङहरू नलडेको पनि छ, त्यसमा चाहिँ कुलो काटेर जो व्यवस्था गरेको छ त्यो लडेको छैन, त्यसमा अलिकति माथिल्लो केही लेयर मात्र बिग्रिन्छ। तर यो कुलो नकाट्ने, जथाभावी गहिरोमा चाङ लाउने ती चाहिँ सबै लडेको हो।
ए हावा त त्यति चलेको थिएन होइन, भनेपछि अब चाङ लागेको तलमुनि चाहिँ पानीले भिजेपछि पुरै लडेको होइन? हजुर। यो कुराहरू चाहिँ अब मजदुरहरूमा पनि ज्ञान सिप हुनु पऱ्यो होइन?
हो, त्यो मजदुरहरूलाई हामीले पटक पटक भनेका छौँ, तैपनि अब कामदारहरू नयाँ नयाँ काम गर्नेहरूले त्यति नजानेर आफ्नो गल्तीले पनि यो धेरै इँटा नोक्सान भएको छ।
ए नोक्सानी अब आफ्नो उनीहरूको पनि त भयो नि, मजदुरको पनि भयो, व्यवसायको पनि भयो होइन?
हो, दुवै पक्ष त्यो हाम्रो इँटा नोक्सान भन्दा पनि अब हामीले त्यो जुन दगमा राखेको इँटालाई कोइला नै डबल लाग्ने भयो।
हजुर।
हाम्रो इँटा चिसो इँटा पोल्नु पर्दाखेरि कोइला जति हिजो 3 भारी कोइला लाग्ने छ भने आज 6 भारी कोइला लाग्छ, त्यसमा थप कोइला लाग्छ।
ए
कोइला पनि भिजेको छ र इँटा पनि भिजेको अनि राफिस पनि भिजेको र तिनतिर हाम्रो नोक्सान भइरहेछ अहिले।
ए ए कतिपय व्यवसायले त टनेल बनाएर चाहिँ अलिक सुरक्षित बनाएको छ होइन, अधिकांशले चाहिँ खुला आकाशमै काम गरिरहेछ। यो विषयमा के छ? अब सङ्घले यसरी नोक्सानी बेहोर्नुभन्दा केही सुरक्षित व्यवहार हुनुमा जानु पर्यो अथवा व्यवस्थित गर्नु पर्यो भन्ने पक्षमा के छ?
यसमा व्यवस्थित गर्नलाई सबै कुरा अब आर्थिकमै हुन्छ, धेरै लगानी हुन्छ। तपाईँले भने जस्तो सेट टहरा बनाउँदाखेरि खर्च धेरै लाग्ने र इँटा उद्योगी व्यवसायीले पचासौँ लाख रुपियाँ खर्च गर्न अलि सम्भव छैन, गाह्रो छ। त्यसकारण यसलाई नगरेको हो। कुनै कोहीले सक्षम हुनेले कुनै कुनैले सुरु गरेको छ र सबैले यो गर्नलाई सम्भव हुँदैन।
हजुर। भनेपछि अब हरेक वर्ष यसरी करोडौँको नोक्सानी बेहोर्नुभन्दा केही व्यवस्थित रूपमा व्यवसाय प्रबन्धन गरे राम्रो हुन्थ्यो नि होइन?
एकदम राम्रो कुरा हो यो कुरा। अब जुन यहाँले भन्नुभयो त्यसलाई अब साथीहरूले मनन गर्नुहुनेछ।
हजुर। अब यता व्यवसायीले बेहोरेको यो क्षतिसँगै अब लागत पनि बढ्ने भयो होला होइन? लागत बढेसँगै अब भाउ त बढाउने होइन नि, के छ?
अब यसमा अब लागत त निश्चित रूपमा हाम्रो बढेको छ। यसमा हामी सल्लाह गर्छौँ। अब इँटा निस्किसकेको छैन, अब इँटा निस्किने बेलासम्म हामी छलफल गरेर यसमा एउटा निर्कलमा जानुपर्छ।
हजुर। अब अझै पनि त पानी पर्न सक्छ होइन, मौसमले खराबी आउन सक्छ, यसको लागि अब के कस्तो तयारी गर्ने, के आग्रह गर्नुहुन्छ?
म सबैलाई अघि पनि भने अहिले हामी भर्खर सुरु सुरुमा भएको हुनाले कुनै पनि व्यवस्था गर्न सकिरहेको छैन। अहिले हामीले इँटा पोल्नेतिर, दगतिर, कोइलातिर मात्रै ध्यान दिएका छौँ। यो इँटालाई अहिले ध्यान दिन सकिरहेको छैन। अब यो इँटालाई पनि अब व्यवस्थित गर्ने, ध्यान दिने, यसलाई अब धेरै भएपछि कसरी यसलाई सुरक्षित गर्ने भन्ने कुरा पनि अब हामी सोच्दैछौँ।
हजुर। अब यता बजारमा गएपछि यता व्यवसायले धेरै व्यापार गर्यो भन्ने कुरा सुनिन्छ होइन, अब नोक्सान भएको बेलामा को को निकाय, कुन कुन निकायले चाहिँ ध्यान आकर्षित गर्न आवश्यक छ, हेर्न आउँछ, के छ?
यो कसैले हेर्न आउँछ, हेर्न आउने भने अहिले नेपालमा त्यस्तो व्यवस्था भइसकेको छैन। त्यसमा अब राज्यले यो कहाँ नोक्सान भयो, के नोक्सान भयो, कर कार्यालयले यस्तो कुरा अहिलेसम्म नेपाल सरकारले हेरेको छैन। अब त्यसमा भोलि अब त्यस्तो सरकार आयो, त्यस्तो देशमा नियम कानुन नीति बन्यो भने कति नोक्सान भएको हो यकिन तथ्याङ्क निकालेर यति नोक्सान भएको यति रेट राख्नुपर्छ भन्ने सरकारले व्यवस्था गर्यो भने त्यो राम्रो कुरा हो।
त्यसको लागि अब उद्योग मन्त्रालयदेखि स्थानीय नगरपालिकामा ध्यान आकर्षित गराउने केही काम पहल भयो कि?
त्यस्तो कुराहरू जति सुनाए पनि योभन्दा अगाडि पनि यस्तो भएको हो। कोरोनाको टाइममा पनि बिचमा सिजनमा इँटा उद्योग बन्द भयो, त्यसमा पनि कर छुट दिएन, उहाँहरूले करमा त लिएरै छाड्यो। त्यस कारण अब उहाँहरू नगरपालिका, कर कार्यालय, विभिन्न मन्त्रालयहरू यो अहिले नोक्सान भएको यो छुट दिने भने अहिलेसम्म नेपालमा बनेको थाहा छैन मलाई। त्यो बन्यो भने राम्रो हुन्छ।
हजुर। अब नगरपालिका वा सरकारी निकायले कस्तो पहल गर्नु पर्थ्यो यो बेला?
यस्तो बेलामा त अब हेरिदिनु पर्ने हो। व्यवसाय यो राष्ट्रको उद्योग हो, राष्ट्रलाई आवश्यक चिज हो। अब यस्तो बेलामा व्यवसायीहरूलाई कसरी बाँच्ने त्यो एउटा आधार त दिनुपर्ने हो। तर अहिलेसम्म कुनै पनि निकायले कतैबाट त्यस्तो कुरा आएको छैन।
हजुर। अब के भन्नुहुन्छ त, सङ्घको तर्फबाट महासङ्घ छ होइन, देशैभरिका हजारौँ इँटा उद्योगहरू छन्, भक्तपुरमा त बैसरी 63वटा छ, संयुक्त रूपमा के आग्रह गर्नुहुन्छ?
संयुक्त रूपमा अब यो समयमा साथीहरू अब धैर्य गरेर यो केही नोक्सान भए पनि यसलाई अब नडराइकन अब केही हाम्रो लगानी बढ्यो, लागत बढ्यो, अब यसलाई अब व्यवस्थित गर्ने र भएको इँटालाई राम्रोसँग पोल्ने काम गरौँ।
अब आत्तिएर होइन, अब धैर्य गरेर काम गरौँ भनेर भन्न चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
यहाँलाई पनि मलाई जुन कुरा राख्ने अवसर दिनुभएको छ, यहाँको लोकप्रिय टिभी च्यानल जनसञ्चारलाई धेरै धेरै धन्यवाद।